तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। र म चाहिँ आज तपाईहरुलाई भेरिएबल्स भनेको, डाटा टाइप्स भनेको, कन्स्ट्यान्ट्स भनेको, एक्सप्रेसन, स्टेटमेन्ट्स एन्ड कमेन्ट्सको बारेमा डिस्क्राइब गर्नेछु। र म चाहिँ यो प्रेजेन्टेसन तपाईहरुलाई यता डिस्क्रिप्सन लिङ्कमा राखिदिन्छु, ड्राइभको लिङ्क, त्यहाँबाट चाहिँ तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ। र सुरुमा भेरिएबल्सको कुरा गर्न पर्दाखेरि चाहिँ भेरिएबल भनेको चाहिँ एउटा जुन नेम हो जुनले चाहिँ भ्यालु स्टोर गरेर राख्छ हाम्रो कम्प्युटर मेमोरीमा लगेर यसले भ्यालु स्टोर गरेर राख्छ भेरिएबलले। अनि त्यसपछि हाम्रो भेरिएबलको चाहिँ के हुन्छ त भन्दाखेरि at the different instant of time हरेक टाइममा चाहिँ यसको भ्यालु के हुन्छ त, यसको भ्यालु चाहिँ टाइम अनुसार चेन्ज भइराख्छ हैन। अनि त्यसपछि हाम्रो भेरिएबल जस्तो टाइप्सको हो हामीले त्यस्तै टाइप्सको डाटा टाइप्स चाहिँ यसलाई डिक्लेयर गर्नुपर्छ अथवा डिफाइन गर्नुपर्छ। अनि त्यसपछि गएर हामीले चाहिँ अब जस्तै इन्टिजर इन्ट यक्स इक्वल्स टु 10 भनेर दिएको छौँ भने त्यो इन्ट यक्सले चाहिँ यक्स भन्ने भेरिएबलले चाहिँ इन्टिजर टाइपको भ्यालु स्टोर गरेर राख्छ। जस्तै हामीले अब यदि इन्ट यक्स इक्वल्स टु 20.5 भनेर दियौँ भने भ्यालु त स्टोर गर्छ तर त्यसले 20 मात्र स्टोर गर्छ। त्यही भएर हामीले चाहिँ कस्तो खालको डाटा हो त्यस्तै खालको डाटा टाइप्स दिएर भेरिएबललाई चाहिँ डिफाइन गर्नुपर्छ। अनि त्यसपछि गएर अब सिन्ट्याक्स भनेको चाहिँ यसको हाम्रो डाटा टाइप्स अनि त्यसपछि स्पेस अनि भेरिएबल नेम हो, यो चाहिँ अब यसको सिन्ट्याक्स। अनि त्यसपछि फर इक्जाम्पल इन्ट एक्स भयो। अनि त्यसपछि गएर अब जस्तै यहाँ अरू पनि छ, फ्लोट why छ, सिएचआर भनेको क्यारेक्टर सिएच भयो। अनि त्यसपछि जस्तै अब हामीले चाहिँ इन्ट काउन्ट अनि त्यसपछि comma num comma my underscore num भनेर यसरी पनि भेरिएबललाई चाहिँ हामीले डिक्लेयर गर्न सक्छौँ। अब कुरा गरौँ डाटा टाइप्सको। डाटा टाइप्स भनेको चाहिँ के हो त भन्दाखेरि कस्तो टाइप्सको भ्यालु चाहिँ छ त्यही अनुसारको हामीले चाहिँ डाटालाई चाहिँ त्यो भेरिएबललाई चाहिँ डिक्लेयर गर्न पर्दाखेरि युज हुने किवर्ड्सलाई चाहिँ डाटा टाइप्स भनिन्छ हैन। अनि त्यसपछि यसमा चाहिँ सी ल्याङ्ग्वेजले चाहिँ तिनवटा टाइप्सको सी ल्याङ्ग्वेजले चाहिँ तिन थरीको डाटा टाइप्सलाई सपोर्ट गर्छ। त्यो भनेको चाहिँ प्राइमरी भयो, अनि त्यसपछि डेराइभ डाटा टाइप्स र युजर डिफाइन्ड डाटा टाइप्स भयो। अब प्राइमरी डाटा टाइप्सले चाहिँ के, प्राइमरी डाटा टाइप्सभित्र फेरि हाम्रो के छ त भन्दाखेरि 5 बेसिक डाटा टाइप्सहरू छ। त्यसमा चाहिँ अब इन्ट भनेको integer, a whole number, whole number जति सबै लिने भयो। फ्लोट भनेको फ्लोटिङ पोइन्ट भ्यालु भनेको चाहिँ फ्र्याक्सनल पार्टमा जुन भ्यालुजहरू आउँछ त्यो चाहिँ फ्लोटले होल्ड गरेर राख्छ। डबल भनेको यो हाम्रो इन्टिजर अनि त्यसपछि फ्लोट दुइटै लिनेलाई चाहिँ हामीले डबल दुइटै लिन पर्दाखेरि चाहिँ डबल डाटा टाइप्स युज गर्छौँ। अनि चार भनेको छ, चार भनेको चाहिँ सिङ्गल क्यारेक्टर लिनको लागि युज हुने भयो। अनि त्यसपछि अब हामीले चार चाहिँ कुन कुन बेला नि देखिरहेको हुन्छौँ भन्दाखेरि press Y for yes and N for no भन्ने धेरै ठाउँमा देखिरहेको हुन्छौँ, त्यस्तो ठाउँमा चाहिँ चार युज भइरहेको हुन्छ। अनि भोइड भनेको चाहिँ यसले चाहिँ कुनै पनि भ्यालु चाहिँ होल्ड गरेर राख्दैन हैन। अनि त्यसपछि यो चाहिँ भोइड चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो फङ्सनलाई चाहिँ कस्तो टाइपको भ्यालु रिटर्न गर्ने हो भन्ने कुरामा चाहिँ युज हुन्छ भोइड। भोइड भनेको त अब मैले यहाँ फेरि अर्को पनि प्रेजेन्टेसन स्लाइड राखेको छु। यसमा चाहिँ हाम्रो के छ त भन्दाखेरि यो चाहिँ हाम्रो इनपुट आउटपुट लिनु पर्दाखेरि भनौँ वा चाहिँ अब मोर देन धेरै भ्यालुजहरू चाहिँ हामीले रिटर्न गर्नु पर्दाखेरि चाहिँ हामीले भोइड फङ्सनहरू युज गर्छौँ। अनि त्यसपछि त्यहाँबाट गएर भोइड फङ्सनबाट भ्यालु रिटर्न गर्नलाई चाहिँ गर्नुपर्ने केसमा चाहिँ हामीले प्यारामिटर्सहरू युज गर्नुपर्छ। प्यारामिटर्स युज नगरी चाहिँ भोइडले कहिले पनि भ्यालु रिटर्न गर्दैन है त। अनि त्यसपछि गएर अब डेराइभ डाटा टाइप्स छ। डेराइभ डाटा टाइप्समा चाहिँ सीले चाहिँ तिन थरीको डेराइभ डाटा टाइप्सहरू सपोर्ट गर्छ, एरे, पोइन्टर र रिफरेन्स। हामीले चाहिँ अहिले जान्नुपर्ने भनेको चाहिँ एरे र पोइन्टर हो। एरे र पोइन्टरमा चाहिँ के छ त भन्दाखेरि एरेले चाहिँ होमोजेनियस भ्यालुजहरू चाहिँ स्टोर गरेर राख्छ। यो भयो भने चाहिँ हाम्रो अब जस्तै हामीले एउटा नेम भन्ने भेरिएबललाई चाहिँ एरे बनायौँ भने त्यो नेम भन्ने भेरिएबलमा चाहिँ हामीले एउटा होल क्लासको चाहिँ स्टुडेन्टहरूको नाम सेभ गरेर राख्न मिल्यो। त्यो एउटा भेरिएबलले धेरै भ्यालुजहरू चाहिँ होल्ड गरेर राख्ने भयो एउटै मेमोरी एलोकेसनमा, होइन। अनि त्यसपछि गएर जस्तै हामीले फोन नम्बर भन्ने एउटा कुनै भेरिएबल एरे टाइपको बनायौँ भने त्यो चाहिँ त्यसमा चाहिँ हामीले डिफ्रेन्ट पिपुलहरूको चाहिँ फोन नम्बर स्टोर गरेर राख्न मिल्यो। र अब हाम्रो पोइन्टर भनेको चाहिँ के छ त भन्दाखेरि पोइन्टरले चाहिँ हाम्रो यसले चाहिँ मेमोरीसँग र यसले चाहिँ एड्रेससँग चाहिँ मेमोरीको एड्रेससँग चाहिँ यसले डिल गर्छ सिधै, होइन। त्यो भयो भने चाहिँ हामीलाई त्यो मेमोरी कुनै जस्तै सपोज यक्स भन्ने मेमोरी लोकेसनमा चाहिँ 10 भन्ने भ्यालु स्टोर भएर बसेको छ भने यदि वाइलाई पनि त्यही भ्यालु चाहिरहेको छ भने चाहिँ हामीले यक्ससँग भ्यालु नलिकन डाइरेक्ट यक्सको मेमोरी लोकेसनबाट भ्यालु लेख्दाखेरि चाहिँ लेख्न पर्ने केसमा चाहिँ हामीले पोइन्टर युज गर्छौँ। अनि जस्तै अब भ्यालु चेन्ज भयो भन्ने डर पनि भएन, त्यो भयो भने यसमा जति भ्यालु छ यसले अटोमेटिकली त्यो लिने भन्ने केसमा पनि हामीले पोइन्टरहरू युज गर्न सक्छौँ। र यो रिफरेन्सको चाहिँ म पछिल्लो स्लाइडमा कुरा गर्नेछु। युजर डिफाइन्ड डाटा टाइप्स छ। युजर डिफाइन्ड डाटा टाइप्स चाहिँ एकदमै धेरै युज हुन्छ, होइन। किन त भन्दाखेरि यो पनि जस्तै एरे टाइपको नै डाटा टाइप्स हो, अनि जुनमा चाहिँ हामीले एउटा स्ट्रक्ट भन्ने किवर्ड युज गर्छौँ। यसमा चाहिँ हामीले स्ट्रक्ट अनि त्यसपछि फङ्सन नेम दिन्छौँ। त्यहाँ फङ्सन नेम दिइसकेपछि चाहिँ हाम्रो अब के हुन्छ त भन्दा त्यो अब जस्तै सपोज यहाँ चाहिँ मैले स्टुडेन्ट भन्ने राखेको छु। अब एउटा स्टुडेन्टको के के हुन्छ त भन्दाखेरि नेम हुन्छ, रोल नम्बर हुन्छ र मार्क्स हुन्छ र एड्रेस धेरै थरी हुन्छ, होइन। अब यो मैले यति बनाइसकेपछि चाहिँ एउटा के फाइदा हुन्छ त भन्दाखेरि हामीलाई यदि 100जना स्टुडेन्टको डाटा लिनु छ भने यही फङ्सनलाई लुप युज गरेर धेरैचोटि कल गरिरहे अथवा जतिचोटि हामीलाई चाहिने त्यतिचोटि कल गरे हुन्छ नि त। त्यो केसमा चाहिँ हामीले यस्तो डाटा टाइप्सहरू क्रिएट गरेर अनि त्यसपछि हाम्रो प्रोग्रामलाई फ्लेक्सिबल बनाउने अथवा सिम्पल बनाउने काम गर्छौँ। र अब कन्सट्यान्ट्सको कुरा छ। कन्सट्यान्ट भनेको चाहिँ हाम्रो अब के हो त भन्दाखेरि यसले चाहिँ के गर्छ त भन्दा एकचोटि भ्यालु स्टोर गरेर राखिसकेपछि त्यो चाहिँ हाम्रो प्रोग्रामभरिलाई न हामीले त्यही भेरिएबलमा अर्को भ्यालु एसाइन गर्न सक्छौँ, न त हामीले त्यो भ्यालुलाई मोडिफाई नै गर्न सक्छौँ त्यो प्रोग्रामभरिको लागि है। त्यो चाहिँ हाम्रो लिटरल पनि हुनसक्छ र सिम्बोलिक कन्सट्यान्ट पनि हुनसक्छ। अब त्यो भनेको चाहिँ के छ त भन्दाखेरि हाम्रो जस्तै अब यहाँ हामीले डिफाइन पाई 22/7 भन्यो भने चाहिँ यो चाहिँ हाम्रो पाई चाहिँ सिम्बोलिक भयो, होइन। सिम्बोलिकलाई चाहिँ हामीले 22/7 भन्ने भ्यालु यो चाहिँ लिटरल होइन सिम्बोलिक भ्यालु दियौँ। अनि त्यसपछि हामीले कन्सट्यान्ट पाई इक्वल्स टु 3.14लाई चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि लिटरल भ्यालु दियौँ नि त, होइन। त्यो भनेको चाहिँ हामीलाई थाहा भएको भ्यालु दियौँ नि त, हामीले ठ्याक्कै 3.14 भनेर हामीले एक्ज्याक्ट भ्यालु दियौँ। त्यस्तो केसमा चाहिँ लिटरल भनेर दिने भयो। सिम्बोलिक भनेको चाहिँ त्यही अब भ्यालु कति आउँछ लास्टमा थाहा छैन, तर हामीले त्यसलाई डिक्लेयर चाहिँ गऱ्यौँ अथवा भ्यालु एसाइन चाहिँ गऱ्यौँ भने चाहिँ त्यो चाहिँ सिम्बोलिक कन्सट्यान्ट हुने भयो है त। र अब डिफाइनको कुरा चाहिँ कसरी छ त, डिफाइन चाहिँ हामीले कसरी यसको सिन्ट्याक्स के हो भन्ने कुरा हामीले डिस्कस गर्नु पर्दाखेरि चाहिँ यहाँ मैले डिफाइन सिनेम अनि त्यसपछि भ्यालु राखेको छु है। यहाँ चाहिँ मैले डिफाइन सिनेम भ्यालु राखेको छु। यो चाहिँ हाम्रो के छ त भन्दाखेरि यसरी पनि डिक्लेयर गर्न मिल्छ, डिफाइन त्यसपछि सिनेम अनि भ्यालु, अथवा हामीले चाहिँ डिफाइन सिनेम अनि एक्सप्रेसन पनि लेख्न मिल्यो, त्यसरी डिक्लेयर गर्न मिल्यो, अथवा त्यसलाई त्यसको सिन्ट्याक्स चाहिँ त्यो भनिन्छ, दुई थरीको छ है त। र सिनेम भनेको चाहिँ के हो त भन्दाखेरि the CNAME is the name of constant. जुन चाहिँ सिनेम चाहिँ के हो त भन्दाखेरि कन्सट्यान्टको नेम हो है त। अनि त्यसपछि भ्यालु भनेको चाहिँ के हो त भन्दाखेरि the value of the constant. र एक्सप्रेसन भनेको चाहिँ के हो त भन्दाखेरि एक्सप्रेसन भनेको चाहिँ जस्तै हाम्रो अब त्यहाँ त्यहीँभित्र 2 + 7 अथवा ए प्लस बी गराउनु पर्यो हैन। त्यहाँ चाहिँ अरू कामहरू पनि गराउनु पर्यो, हामीलाई लिटरल भ्यालु नभइकन सिम्बोलिक भ्यालु पनि दिनु पर्यो भन्ने कुरामा चाहिँ हामीले एक्सप्रेसन युज गर्नुपर्छ। र हाम्रो डिफाइनको चाहिँ डिफाइन गर्दाखेरि चाहिँ हाम्रो कमन मिस्टेक भनेको चाहिँ सेमिकोलन युज गरिदिन्छौँ, त्यो चाहिँ हाम्रो कमन मिस्टेक हो। कहिले पनि सेमिकोलन चाहिँ युज गर्नु हुँदैन एज डिफाइन गरेर युज गरिसकेपछि। अब हाम्रो यहाँ चाहिँ मैले एउटा इक्जाम्पल राखेको छु। इक्जाम्पलमा चाहिँ डिफाइन माथि एज 20/2 गरेर यसरी चाहिँ एक्सप्रेसनको भ्यालु चाहिँ यसरी हामीले दिन सक्छौँ। र यहाँ तल चाहिँ अब include stdio define name Shishir र डिफाइन एज 20 दिएको छ। यहाँ मैले सेमिकोलन युज गरेको छैन, सेमिकोलन युज गर्नु हुँदैन है त। अनि int main print f percentage s, अब यहाँ चाहिँ क्यापिटल भएको छ प्रिन्टहरू इन्टहरू, यो चाहिँ अब प्रेजेन्टेसन बनाउँदाखेरि चाहिँ स्मलमा हुन्छ है। अनि पर्सेन्टेज एस I am above यहाँ लेखेको यो मिस्टेक भएछ, पर्सेन्टेज डी इयर्स ओल्ड भनेर नेम कमा एज गरेँ है त। नेमले चाहिँ अब डाइरेक्टली के गर्ने भयो त भन्दाखेरि शिशिर भन्ने यहाँ चाहिँ भ्यालु तान्ने भयो र पर्सेन्टेज डी एजले चाहिँ यहाँ 20 भन्ने भ्यालु तान्ने भयो र रिजल्ट आउँदाखेरि चाहिँ Shishir is above 20 years old भनेर हाम्रो रिजल्ट आउने भयो। र अब कन्सट्यान्टमा चाहिँ के छ त भन्दाखेरि कन्सट्यान्टलाई चाहिँ लिटरल कन्सट्यान्ट पनि भनिन्छ है त। अनि त्यसपछि कन्सट्यान्ट चाहिँ जुनसुकै पनि डाटा टाइप्सको हुनसक्छ र हामीले चाहिँ प्रोग्रामरहरूले अथवा डेभलपरहरूले चाहिँ कन्सट्यान्टलाई चाहिँ अप्पर केसमा चाहिँ लेखेको बेटर भनिन्छ। यसको कन्सट्यान्टको पनि सिन्ट्याक्स दुई थरीको छ। एउटा भनेको हाम्रो जस्तै const data underscore type अनि त्यसपछि कन्सट्यान्ट नेम र डाटा टाइप अनि त्यसपछि डाटा टाइप अनि त्यसपछि त्यहाँबाट गएर data type const constant name है त। यो भनेको चाहिँ जस्तै अब कन्स्ट भनेको अगाडि कन्स्ट नै हुनु भयो, डाटा टाइप भनेको इन्ट र कन्सट्यान्ट नेम भनेको जस्तै यक्स लेख्न पनि मिल्यो र डाटा टाइप सुरुमा इन्ट अनि त्यसपछि कन्स्ट अनि त्यसपछि यक्स लेख्दा पनि मिल्यो है त। यहाँ एउटा इक्जाम्पल छ, यसमा चाहिँ के गरेको छ त भन्दाखेरि const int side equals to 10 अनि त्यसपछि int area equals to side into side print f गरेर साइड एरिया हामीले निकालेको छौँ। अब स्टेटमेन्ट्स भनेको चाहिँ के हो त भन्दाखेरि स्टेटमेन्ट्स भनेको चाहिँ जस्तै अब हाम्रो यो area equals to side into side जुन भएको छ यसलाई चाहिँ एक्सप्रेसन्स भनिन्छ है त। अनि त्यसपछि एक्सप्रेसनबाट स्टेटमेन्ट भनिन्छ। स्टेटमेन्टबाट आएको भ्यालु चाहिँ के हुन्छ त भन्दाखेरि स्टेटमेन्टबाट जुन एउटा भ्यालु आउँछ त्यो भ्यालु चाहिँ हाम्रो भेरिएबलमा जान्छ हैन। अनि त्यसपछि त्यहाँबाट गएर जस्तै स्टेटमेन्ट चाहिँ के के हो भन्दाखेरि त जुन चाहिँ इन्ड विथ सेमिकोलन हुन्छ त्यो चाहिँ सबै के हो त स्टेटमेन्ट्स हो। स्टेटमेन्ट चाहिँ सिङ्गल लाइनको पनि हुनसक्छ वा मल्टिपल लाइन्सको पनि हुनसक्छ। अनि त्यसपछि अब जस्तै यहाँ लास्टमा के भनेको छ भन्दाखेरि print of C programming is a output statement that prints the text string written in between as double inverted comma as C programming भनेको छ है त। अब प्रिन्ट अफभित्र डबल इन्भर्टेड कमाभित्र भएकोलाई चाहिँ फेरि हामीले आउटपुट स्टेटमेन्ट पनि भनिन्छ है। त्यसै गरी अब हाम्रो एक्सप्रेसन्स छ। एक्सप्रेसन्स भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो एक्सप्रेसन्समा चाहिँ अब पाई अनि त्यसपछि 20 अनि त्यसपछि -1.25 भनेको छ हैन। अब जस्तै यो चाहिँ के हो त भन्दाखेरि हाम्रो अब हामीले जुन भ्यालु डिफाइन गर्दाखेरि चाहिँ अथवा हामीले चाहिँ भेरिएबलहरू डिफाइन गरेर त्यसलाई भ्यालु एसाइन गर्दाखेरि चाहिँ एक्सप्रेसन्स भनिन्छ हैन, त्यसलाई डिफाइन गर्ने भ्यालुजलाई चाहिँ। अनि त्यसपछि यसमा चाहिँ यदि हामीले डाइरेक्टली भ्यालु एसाइन गऱ्यौँ भने चाहिँ त्यो चाहिँ लिटरल कन्सट्यान्ट भयो। जस्तै हामीले int x equals to 20 गऱ्यौँ भने 20 चाहिँ लिटरल कन्सट्यान्ट भयो। अथवा हामीले चाहिँ float y equals to 20.567 भनेर दियौँ भने त्यो पनि हाम्रो लिटरल कन्सट्यान्ट भयो। अथवा हामीले चाहिँ int x equals to -1.25 भनेर दियौँ भने त्यो पनि हाम्रो के भयो त लिटरल कन्सट्यान्ट भयो। र लिटरल कन्सट्यान्टको चाहिँ आफ्नो ओन भ्यालु हुन्छ हैन। अनि त्यसपछि गएर अब त्यसै गरी एक्सप्रेसन चाहिँ कम्प्लेक्स एक्सप्रेसन पनि हुन्छ। कम्प्लेक्स एक्सप्रेसन भनेको चाहिँ यदि कुनै पनि अपरेटरले चाहिँ त्यसलाई जोड्यो भने कुनै पनि एउटा भ्यालुलाई चाहिँ अथवा कुनै पनि सिन्ट्याक्स अथवा कुनै पनि त्यही एक्सप्रेसनलाई चाहिँ, कुनै पनि एक्सप्रेसनलाई चाहिँ अपरेटर जोडिसकेपछि त्यो चाहिँ कम्प्लेक्स एक्सप्रेसन हुन्छ है त। जस्तै यहाँ 2 प्लस 8 हुने बित्तिकै त्यो पनि के भयो त? हाम्रो कम्प्लेक्स एक्सप्रेसन हुन गयो। अथवा हाम्रो चाहिँ अब यहाँ तल इक्जाम्पलहरू पनि छ, 1.25 slash 8 plus 5 multiply by red plus red multiply by red slash constant भनेको छ। यिनीहरू पनि के भयो त? कम्प्लेक्स एक्सप्रेसनभित्रै पऱ्यो, सबै कम्प्लेक्स एक्सप्रेसनभित्र पऱ्यो। अनि त्यसपछि गएर हाम्रो चाहिँ अब जस्तै यहाँ अर्को पनि इक्जाम्पल छ। यहाँ चाहिँ के छ त भन्दाखेरि x equals to 6 plus 6 plus अनि त्यसपछि y equals to 4 plus 5 छ। अब यस्तो केसमा चाहिँ के हुन्छ भन्दाखेरि सुरुमा यो ब्राकेटभित्रको काम हुन्छ, त्यसपछि गएर सिक्ससँग एड भएर अनि त्यसपछि वाइलाई भ्यालु डिक्लियर हुन्छ है। अब त्यसै गरी हाम्रो कमेन्ट्स छ। कमेन्ट्स भनेको चाहिँ के हो त भन्दाखेरि हामीले त्यो कमेन्ट्सलाई चाहिँ कम्पाइलरले इग्नोर गर्छ होइन। कमेन्ट्स चाहिँ हामीले कसरी राख्न सक्छौँ त आफ्नो प्रोग्राममा भन्दाखेरि ब्याकवर्ड स्ल्यास अनि त्यसपछि एउटा मल्टिप्लाईको स्टार भयो होइन। अनि त्यसपछि गएर त्यसको स्टार्टिङ चाहिँ हाम्रो ब्याकवर्ड स्ल्यास अनि स्टार हुन्छ भने इन्डिङ चाहिँ स्टार अनि त्यसपछि ब्याकवर्ड स्ल्यास हुन्छ है। अनि मल्टिपल अफ लाइन्सको लागि पनि युज गर्दाखेरि पनि त्यही नै हुन्छ। फर्स्टमा स्ल्यास अनि त्यसपछि स्टार भनौँ या मल्टिप्लाईको साइन भयो, अनि त्यसपछि हामीलाई लास्टमा जहाँ गएर इन्ड गर्नु परेको छ त्यहाँ गएर हामीले स्टार अनि त्यसपछि ब्याकवर्ड स्ल्यास हुन्छ है। त्यसै गरी अब हामीले चाहिँ फर्स्ट प्रोग्राममा हेर्दाखेरि चाहिँ अब यहाँ एउटा ब्राकेट यहाँ कमेन्ट राखेर a C program to print hello world भने, अनि त्यसपछि इन्क्लुड एसटिडिआइओ अनि ब्याकवर्ड स्ल्यास अनि star standard input output header file भन्यो होइन। अब यो चाहिँ standard input output header file चाहिँ इन्क्लुड गरेको भनेको। अब त्यसपछि गएर कोनियो डट एचमा चाहिँ console input output header file भन्यो। अनि त्यसपछि गएर मेन फङ्सन, मेनमा चाहिँ यो चाहिँ हामीले मेन फङ्सन हो भनेर यहाँ कमेन्टमा राख्यौँ। Print F hello world hello, अब यहाँ चाहिँ प्रिन्टिङ हेलो वर्ल्ड भनेर लेख्न पाइयो होइन। त्यसै गरी चाहिँ कमेन्टको चाहिँ के हुन्छ त? काम हुन्छ। हामीले फर्स्ट प्रोग्राम पनि हेऱ्यौँ र यसै गरी अर्को भिडियो पनि आउनेछ। अब अर्को भिडियोमा डिफ्रेन्ट टपिक्सहरूमा कुरा हुन्छ। त्यसको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरेर राखिदिनु होला। हस्, thank you,